तल जाऊ न छेक्नुलाई। अन्डा खाएछौ?
लगाउँ गल।
अब चाहिँ हामी
फेरि पकाइ चाहिँ
खाजा खान आँटेको।
एकदम सादा।
यो चाहिँ सिकुटी बनाएर तल लाने हो। हेलो साथीहरू, नमस्ते, सेवारो। र फेरि पनि तपाईँहरूलाई मेरो खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरूलाई मेरो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूलाई म यतिखेर कहाँ छु भनेर पक्कै पनि तपाईँलाई थाहा छ। तर आज मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म अहिले भोछुरुमा आएको छु। र योभन्दा अघिल्लो भिडियोमा हामीले सुँगुर हन्टिङ गरेका थियौँ भने आज चाहिँ हामी खोलामा गएर पाहा हन्टिङ गर्नेछौँ र एकदम भिडियो बबाल आउनेछ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। र अहिलेसम्म पनि मेरो खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै अबको भिडियो सुरु भइसकेको छ। हामी कहाँ गएर हन्टिङ गर्छौँ सबै कुरा हेरेर साथ दिनुहोला।
राम्रो सच्चा सुविस्ता जन्माउनु कोफ्टा ल्याइदिउँला नि।
खायो अहिले उकालोमा जाँदा खोलामा हिँड्दा हल्लिजान्छ। खै सुदीप दादालाई
होइन, यति नै हो।
एउटा लिम्बूले मेरो हाम्रो मोटुलाई अब 2 बजी खाजा भइहाल्छ।
साथीहरू है, हामीले खाना पनि खाइसक्यौँ र मैले अघि नै भनेको छु अब चाहिँ हामी पाहा हन्टिङ गर्न जाँदैछौँ। र हाम्रो मोटु भाइ चाहिँ नजाने होइन?
म जान्दिनँ।
किन नजाने?
म अब यहीँ बसेर यहीँको अर्ग्यानिक कुराहरूलाई म यहाँ लिन्छु नि त।
ल ठिकै छ भाइ, राम्रोसँग बस है। हामी भेट्नेछौँ।
भरे बेकारमा तपाईँहरूलाई दुःख हुन्छ क्या म गएर।
ल सो ल साथीहरू है, पछाडि हामी पक्कै देखिहाल्नुभयो सामानहरू। अब यो भरे राति चाहिने सामानहरू चाहिँ हामीले अहिले नै बोकेर हिँडिरहेको छौँ। अनि हामी चाहिँ निकै धेरै छौँ। अनि जे होस् आज हाम्रो अब पाहा हन्टिङ कस्तो हुन्छ हेरेर साथ दिनु होला है।
यो त हो केटाहरूको होला बताएको।
त्यो बोकेरै रहेछ साथी।
कति लान्छ?
ए अलक्षिन हुन्छ दिँदाखेरि के
को खान्छ र अहिले जाँदा कोही खान्छ?
होइन खाँदैन, कहाँ जान्छ काम गर्ने भनेको मान्छे। यहाँको हेडमास्टर हो। ए मैले चाहिँ फुपू भन्नुपर्ने होला होइन? यो लेकतिर चाहिँ यसरी गोठ हुँदो रहेछ। अझ गोठ यस्तो छ, पारि पनि गोठ छ, यहाँ पर पनि गोठ छ, यस्तो छ है।
फेरि बाइक पल्टिन्छ, ट्याङ्कीबाट उनीहरू पो माथि उभि निस्किन्छ। फेरि त रोडमा पिचमा त स्पिड हुन्छ नि त, यतै फर्किन्छ उतै भरेदेखि त कराइदिए हिँडे पनि होइन।
ल ल साथीहरू है, यो गोठमा आफै गोठमा पुगे आइपुगेपछि टक्क यहाँ मही रहेछ। सो मही खाइनेछ। म त मोबाइल तल छोडेको थिएँ नि त, अनि मोबाइल लिएर गएर उकालो कुद्दा त आहा। हामीले चाहिँ यो गोठमा एकछिन आराम गरेर चाहिँ अब फेरि हामी लाग्यो है उकालो। लास्टै गाह्रो भयो उकालो। लेकको यस्तो घना जङ्गलमा हिँडिरहेको छौँ, टक्क बाटो छ। अनि म छु यहाँ, अरू साथीहरू अझै पर हुनुहुन्छ। सरी
यस्तो जाँदै
भित्र बुढी अर्कै हुन्छ क्या।
जस्तै यहाँ आयो होइन, ल खोलामा आइपुग्यो है। अरू साथीहरू अझै आउन बाँकी छ। गोठमा पुगियो है। यो चाहिँ लेकतिरको गोठहरू चाहिँ यस्तो हुँदो रहेछ। अब चाहिँ हाम्रो यो हन्टिङ एरियामा चाहिँ हामी आइसकेका छौँ। अब चाहिँ हामी यही खोलामा चाहिँ पाहा हन्टिङ गर्नेछौँ है। यसरी यो चाहिँ पाहा उन्नको लागि होइन, पाहा उन्न ए घोच्ने हो, पाहा घोच्नको लागि चाहिँ यो हाम्रो बाँस रेडी भइसकेको छ।
ल ल खोइ कत्रो।
पहिलो लटको आयो है साथी।
हाम्रो नातिलाई पहिलो उद्घाटन गर्नुभयो।
ल
हेर्न त। आ वा वा।
छेउबाट खिचौँ न कस्तो आम्बो। एउटा ठुलो चाहिँ यता भाग्यो क्या।
मैले चाहिँ भए पक्रिने
पनि होइन, यहाँ
अझ अर्को पनि छ अरे।
ठुलो छ क्या अघिको त बच्चाले
अब चाहिँ हाम्रो तिनवटा भइसक्यो है।
कान्छा त्यहाँ चाहिँ
आमा।
कसरी हो
यहाँ तल त यहाँबाट उम्को भन्नु भेट्दैन।
खोइ त्यसरी पक्राउ न।
आमामा बटारिएको रहेछ। लामो कुरो होइन भेटपालामा।
अन्डा खाएछौ?
अन्डा खाएको रहेछ।
पोथी छ, पोथी यहाँ पछि छ।
अन्डा खाएर बसेको रहेछ।
तर यो फल चाहिन्छ।
लामो खालको थियो क्या, यहाँ आइपुगेछ यता
यहाँदेखि भागेको होइन।
मात्र थाम्दै थियो, घोचेको थियो। माथि भए पक्रिनु नसक्ने नि।
मजा आइरहेको छ।
अझ यहाँ
हेर्नु त कमान्डरको कमाल हेर।
साथीहरू यस्तो मजा भइरहेछ नि।
कमान्डर
यो त पक्का हो भाले
छिटेर मात्रै हो।
कालो न कालो
काँडा निस्केको भाले हो त हौ।
नभए कोही गएको नि।
खै मैले यसरी पक्रेको होइन, अन्डा जस्तो भन्छ र मैले जबरजस्ती हल्लाउनु खोजेको कि यता। त्यहाँ हात नलाउनु।
चिच्याउँछ।
जिल्ला भाइ।
यत्रो माथि आएपछि बल्ल बल्ल दाइले फेरि समात्नु भएको छ।
तल जाउँ न छेक्नुलाई।
कतिवटा दुइटा आयो, दुइटा
अझै होला दुईटा एकै ठाउँमा।
भान्जाले दुइटा पक्रियो है एकैचोटि।
हलौ हलौ हलौ।
यो पल्टाउँ।
अझै अझै
एकै ठाउँमा
तल हेर्नुहोस् है, पल्टाउनु सकिन्छ? पल्टाउनु सकिन्छ, पल्टाइदिउँ न त दुई तिनजनाले।
पल्टै पठाउँ न यो र यो पल्टै
उधर ठेलिदिउँ न।
दामी हुन्छ नि त बस्नु।
यहाँ त घाममा निदाइरहेको थिएछ क्या अहिले,
दिएको हुन्छ नि त। यहाँभित्र छ के अब यसलाई यता दिउँ न, दामी बसिरहेछ हातले भन।
निदाइरहेको ल त्यहाँ त।
सही गरौँ।
त्यो त उर्कियो है, त्यति रहेछ। धन्न यस्तोमा आएर बसेछ।
थाले
एकजना हेर्ने चाहिन्छ कि सघा त भाइ।
पछि पछि यो
यो कति
अब चाहिँ हामी खाजा खान आँटेको।
फेरि पकाइ चाहिँ ग्यास्ट्रिकले खाने मान्छे, मैले खाने हो, एकदम सादा हुन्छ।
हामी सबै यसरी बसिरहेको छौँ। र
तपाईँ नफुटाउनु न त्यो, तपाईँ नफुटाउनु।
अनि यता होइन यो सब चाहिँ हामी खाजा खान्छौँ, त्यसपछि फेरि हामी
होइन सबै त कहाँ फुटाउने, यहाँ मेरो लागि मात्रै हो।
ए
यो त्यो चाहिँ
पा हन्टिङ गर्दै जान्छौँ अथवा कहाँसम्म
तपाईँ त्यो खाने
दामी हुन्छ क्या।
जान्छौँ हेरेर साथ दिनु होला होइन।
मकै चाहिँ हुँदैन नि,
एकदम बबाल भइरहेको छ पा हन्टिङ।
बिहान उठ्दाखेरि
मकै पो मिठो लाग्यो।
अब अर्को खोला भोलि जाउँ है।
हजुर
अब यसै निस्कौँ तर साह्रो
अँ अब अर्को खोला नजाऊ।
यसो गर्नुपर्छ।
अब लगभग
हेर्नु त सुटबुटवालाले
हजुर
यता यता
उता उता।
पक्रिनु भयो।
यो त ऊ भाले हो, भाले
को थियो?
भाले भाले हो, भाले।
नै हो, सानो हो।
ल ल ल फेरि अर्को पनि दुइटा यहाँ।
सानो भाले
आम्बो
त्यो भाले नै हो,
भाले नै रहेछ मामा।
यो पनि फ्याँकिदिउँ त,
एकछिन
तर सानो रहेछ त।
यो ओथारावाला होइन,
एकछिन एकछिन, यो ओथारोवाला होइन हौ।
अर्को छ, अर्को अझै छ अर्को।
हात कि चाउँछ है भाइ।
तिम्रो क्यामेरा ल्याउनु।
यो चाहिँ ओथारोवाला हो।
हान्नु त
ओथारोवाला
ल ठिक छ, बसिरहेछ त हौ।
अझै एउटा यहाँ त ठुलो हुनुपर्छ क्या।
अझै हुनुपर्ने।
ल यतिखेर चाहिँ पल्टाउन
एकछिन एकछिन, अब पल्टाउँ ल, छोड्नु त छोड्नु,
लगाउँ गल।
छोड्नु त।
माल होला है माल।
ल ल ल
ए त पानी बिनाको गएर बसेको रहेछ त।
अघि हल्लाउँदा चाहिँ सरेको के सरेको हल्लाउँदा ओथ्रा बसिरहेको थियो कि।
यता सरेको रहेछ क्या।
साथीहरू है, हामी चाहिँ यस्तो जङ्गलभित्रको खोलामा छौँ होइन। अब चाहिँ हामीले लगभग लगभग आजको लागि चाहिँ हाम्रो भारी पुगिसकेको छ होइन। अब हामी चाहिँ यहाँदेखि गएर माथि गोठमा बस्नेछौँ। त्यो गोठमा बस्नको लागि नै हामीले सम्पूर्ण कुराहरू चाहिँ ब्यागमा बोकिरहेको छौँ होइन। यता हाम्रो टिम यता हुनुहुन्छ। हामीले चाहिँ भरे गोठमा खान बस्न ओढ्नदेखि यो सबै कुरा चाहिँ हामीले आफै बोकेर हिँडेका छौँ। त्यही भएर पछाडि झोलाहरू पनि छ साथीहरू है। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ त हाम्रो यो पाहा हन्टिङ है? यो चाहिँ एकदम लेको पाहा, कालो पाहा होइन, एकदम दामी गरी हामी हन्टिङ गरिरहेछौँ। पक्कै तपाईँहरूले देखिरहनु भएको छ।
ठुलो ठुलो निकाल न, ठुलो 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 लास्टमा सानो लाउ। फेरि गाउँ।
के रहेछ नि त मारो त क्या। बनाऊ है, बनाऊ ल मजाले। होइन के होला हौ, काजी मामाले अठाएको नि, काजी मामाले अठाएको यही होला है।
भने हाम्रो हन्टिङ कार्यक्रम चाहिँ सकिसकेको छ।
सकेको ल यहाँ अब सिङ्गल सिङ्गल
सो बबाले भयो, अब हामी समाप्त हुँदैन, माथि हामी अब गोठमा जान्छौँ होइन।
आजको कार्यक्रम यहीँ समाप्त।
अब गोठमा बस्नको लागि हामी सबै कुराहरू चाहिँ बोकेर आएका छौँ। अब त्यहाँमाथि कस्तो हुन्छ के कस्तो हुन्छ हेर्नु होला है। हामी चाहिँ हन्टिङ गरिसकेर चाहिँ अब खोलाबाट निस्किसकेको, अनि हामी चाहिँ यस्तो घना जङ्गलमा हिँडिरहेको छौँ। अब चाहिँ हामी माथि गएर आजको रात चाहिँ हाम्रो गोठमा बित्नेछ। हाम्रो सम्पूर्ण टिम हामी अगाडि बढिसकेका छौँ र सबैभन्दा लास्टमा म छु होइन। यस्तो छ नि साथीहरू, आमामामा यता हेर्नुहोस् है। तपाईँहरूले कुन कुन ठाउँबाट चाहिँ मेरो भिडियो हेरिरहनु भएको छ कृपया कमेन्ट गर्नुहोला। अनि यो मैले बनाएको भिडियो तपाईँलाई के कस्तो लाग्छ कृपया कमेन्ट पनि गरिदिनु होला। अनि आगामी दिनहरूमा मैले कस्तो भिडियोहरू बनाउँदा राम्रो हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र अहिलेसम्म पनि मेरो खगेन्द्र वाजी लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला। र आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै भिडियोहरू हामी यसरी नै तपाईँहरूको माझमा ल्याउने नै छौँ र म पहल गरिरहनेछु। अब चाहिँ हामी डाँडामा निस्किसक्यौँ है। उयो यो देखेको चाहिँ मयुङ डाँडा अरे। यहाँ जति पनि देखेको घरहरू जस्तो देखिएको छ यी सबै चाहिँ होइन गोठहरू अरे होइन। अनि यस्ता माथि यस्तो दामी छ, गुराँस चाहिँ टक्क फुलेको रहेछ, यस्तो छ। अनि हामी चाहिँ अब यता जानुपर्ने। अब यता चाहिँ यस्तो दामी ठाउँहरू आउनु थाल्यो नि, अरे वाह बाबालाई छ नि। अब चाहिँ म अलिक हिँड्छु है। अब चाहिँ
त्यो चाहिँ अब फुलिएर झरिसकेको।
ए सेतो गुराँस पनि रहेछ है, उहाँ सेतो गुराँस।
ल हामी चाहिँ मयुङ डाँडाको आसपास आइपुगेको छौँ। अब केही छिनमा होमस्टे पुग्ने चाहिँ हाम्रो।
साथीहरू अघि पहाड समाउनु यस्तो मजा भएको त्यो खोलामा होइन। खोलादेखि लगभग एक घन्टाभन्दा बढी हामी हिँडिसक्यौँ, होमस्टे पुगिसक्यौँ। ए झोलाले पछाडि तानेको तानेकै, म हिँडेको हिँडेकै छु ल।
नि
झोलाले तान्यो भाइलाई।
चौरी गाईको गोठ, चौरी गाई यहाँ छ। आज चाहिँ हामी यो गोठमा बस्नेछौँ र म गोठभित्रको दृश्य तपाईँहरूलाई म देखाउँछु। टक्क यस्तो छ होइन। अनि यहाँ चाहिँ यो चाहिँ चौरी गाईको छुर्पी हो।
झोला त बोकेको थिएँ मैले।
साथीहरू यो चाहिँ
पढाउनु मन लाग्छ नि हो।
चौरी गाईको दुध दुहुने ढुङ्ग्रो, अनि यो चाहिँ दुध हो। अनि यो चाहिँ मुही पार्ने
यसलाई गम्बु भन्छ भाइ, गम्बु।
गम्बु।
यो चाहिँ प्रत्येक दिनको हान्ने क्या। यो छैन है, निकालिसकेको घिउ।
ए यो चाहिँ घिउ हो।
यो त्यति भरिभरि हुन्छ क्या। ट्याक्क।
यो चाहिँ चौरीको छुर्पी बनाएको, जिन्दगी पहिलोचोटि खाँदैछु। चौरी गाईहरू यहाँ चरिरहेको छ, टक्क डाँडा छ, घोडाहरू पनि छ, बाख्रा पनि चरिरहेको छ। आजको हाम्रो चाहिँ यो हुन्छ सुँगुरको मासु चल्नलाई, यो नचल्नेको लागि चाहिँ अघि हामीले हन्टिङ गरेका छौँ नि त्यो। यता चाहिँ पा के लाउँदै हुनुहुन्छ हाम्रो दाइले। ल यहाँ चाहिँ पाहा है, अघि दिनभरि समाएको।
फोन पनि लाग्छ। त्यसो भए त घरमा फिडब्याक दिनुपर्छ त।
यो चाहिँ हामी थोरै मात्र पकाउँछौँ किनकि सुँगुरको मासु पनि छ, सुँगुरको मासु नखानेको लागि मात्रै चाहिँ यो हो।
आमामा हाम्रो कुक दाइले ल सुँगुरको मासु हो नि त। हजुर। गोठमा यस्तो मजा हुन्छ साँच्चै नै। यता सुँगुरको मासु पाकिरहेछ भने यता हाम्रो भाइले पा कटिङ गरिरहेछ मजाले है।
खाना टक्क
प्याज कहाँ छ त? म प्याज काट्छु। भरे हाल्नु भएको हुन्छ क्या दाइ?
खाने होइन, काट्छु के।
कहाँ छ प्याज?
उता लौ
पामा पनि हाल्नु पर्यो नि।
रेडी।
लड्ने
यहाँ चाहिँ सुँगुरको मासु तयार हुँदैछ भने यहाँ चाहिँ पाहा साथीहरू।
अब हाम्रोलाई के बनाउनु पर्छ क्या यहाँ? नरम चाहिँ बनाएर त्यहाँ एउटा
यो चाहिँ सिकुटी बनाएर तल लाने हो होइन?
हेको त हो भाइ, हेको त।
हजुर, ए खाने चाहिँ यो हो।
यहाँ काटिसकेको छु
अनि यो चाहिँ सिकुटी, अनि उता चाहिँ सुँगुरको पाक्दैछ।
रमाइलो है साथीहरू, रमाइलो।
रमाइलो छ,
खगेन्द्र वाजी फ्यामिलीहरू तपाईँहरूलाई इन्भाइट छ है, तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ है।
बिन्दास।
यदि आउनु चाहनुहुन्छ भने चकियाबाट सिधै हाइकिङ गरेर 2 दिनमा यहाँ पुग्न सक्नुहुन्छ। तर हामी चाहिँ यहाँ सर्टकट बाटो अप्नाएर चाहिँ यहाँ आएको छौँ गोठमा।
हामी चाहिँ आज गोठमा बसिरहेछौँ टक्कै यहाँ। अब यहाँ सिकुटी यहाँ बसिसक्यो, चौरीको छुर्पी यहाँ छ है।
चोपर त झर्छ भाइ, यता गर्न यस्तो है तेर्सो ए माथि पनि लगा न,
एकजनाले चाहिँ खाना बनाऊ ल यहाँ, हाम्रो तिमीले बनाऊ न ल।
भ्याइन्छ खाने त।
साथीहरू पाहा अब यहाँ हुँदैछ है मजाको। ल आम्बो पाहा यसरी पकाइन्छ है, दामी।
दामी छ है, दामी। आमा हेरौँ न, यस्तो दामी हेर
वाउ,
है।
यो खुट्टासँग खानुपर्छ हौ अहिले एकछिन है।
यसलाई त
एकछिन
यो चाहिँ औषधि है, औषधि।
यो त धेरै पाउँछ।
मान्छेले भ्याएको त्यहाँको ठिकै छ होइन। अब कतिपय साथीहरूले त अब खानु भएको छैन, उहाँहरूलाई चाहिँ अलिक अप्ठ्यारो लाग्न सक्छ, तर यो चाहिँ औषधि हो। हामी खाने बानी भएकोलाई चाहिँ केही जस्तो लाग्दैन।
सस्तो रहेछ यहाँ भन्दै मैले त्यस्तो काँचो डल्लो किनेँ।
हाम्रो मसला चाहिँ के के ल्याउने गेडा? यही प्याज मात्रै हुन्छ।
खुकुरी
ल यहाँ चाहिँ भित्र कोट लाउँदै हुनुहुन्छ अङ्कल दाईहरूले चाहिँ। अनि यता चाहिँ यहाँ छ सुँगुरको, अनि यहाँ छ पाहा, अघि हामीले पकाएको पाहा, सुँगुर यहाँ छ पाक्दैछ यस्तो।
ओइ पा त के हो, सुप हाल्नुपर्छ के हो, ढुटिने छ त।
ल है साथीहरू, अब चाहिँ हामी खाना खानलाई एकदम
अब चम्ची खोज्छ
चम्ची चाहिँदैन, हातले खानुपर्छ।
रेडी भएर बसिरहेछौँ।
चम्ची छ?
ल पा
मिठो रहेछ पहाड। बनाउनु
हो, ल यता
पा चाहिँ म पनि खान्छु, सुँगुर पनि खान्छु, पा पनि खान्छु। ल दाइ मलाई भात अलिक पस्किनु ल।
ल यो चाहिँ पा हो। अनि उहाँले चाहिँ पा खाँदै हुनुहुन्छ, सुँगुर चल्दैन, सो त्यही भएर यता चाहिँ पस्किँदै हुनुहुन्छ।
यो चाहिँ पाएको म चाहिँ सुँगुर चल्दैन है पाएको।
कोपा कोपा
ल हामी चाहिँ खाना,
रातो सेतो चाहिँ होइन है,
हस् हस् बा, म बाजेले कहाँ।
सेतो होइन मलाई चाहिँ यो सुँगुरको मासु खाँदाखेरि फेरि सेतै मनपर्छ।
सेतो होइन है, हुँदैन हुँदैन।
म त डेली हो क्या भाइ।
ल ल पर पर।
यो सेतो नखाए चाहिँ मलाई त्यो मासु खाए जस्तो नहुने।
हामी चाहिँ अघि दिउँसो पा हन्टिङ गरियो होइन, पक्कै पनि तपाईँलाई देख्नुभयो होला। पा पनि एकदम गतिलो गतिलो पाहरू पक्रियो होइन। अनि त्यहाँदेखि उकालो आइयो है, उकालो आएको पनि पक्कै पनि देख्नुभयो, घना जङ्गल हुँदै उकालो आइयो। अनि अहिले चाहिँ हामी कहाँ छौँ भने ठ्याक्कै यो मयुङ डाँडाकै छेउछाउमा छौँ। अनि अहिले चाहिँ हामी एउटा गोठमा आज बसिरहेछौँ र हामीले खानासाना पनि खाइसक्यो र अब चाहिँ हामी सुत्न आँटेको। र यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब फेरि अर्को भिडियो चाहिँ कस्तो आउनेछ भने यो गोठे लाइफ चाहिँ कस्तो हुन्छ त, यो कुराहरू चाहिँ अर्को भिडियोमा आउनेछ। अर्को भिडियोमा पनि हेरेर साथ दिनुहोला, र यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट गर्नुहोला भन्दै, अनि अहिलेसम्म पनि मेरो खगेन्द्र वाचे लिम्बुज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। भन्दै आजलाई एकदमै चिसो छ होइन, पक्कै पनि अहिले मोटो मोटो ज्याकेटहरू लगाइसकेका छौँ र यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ बाई बाई।